हेलो साथीहरू, गाइजहरू, नमस्कार, सलाम। सबैलाई आरामै हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ होला सबै, होइन? त्यही उम्मिद छ मेरो। आज चाहिँ म तपाईँहरूलाई यहाँको मेरो यो लेबर क्याम्पहरूको बारेमा चाहिँ केही डिटेलमा जानकारी दिन गइरहेको छु। यो मेरो ब्याकग्राउन्डको छ नि, यो दुबईको लेबर क्याम्प अल्कुस साइडको हो। अनि लेबर क्याम्पभित्र चाहिँ कसरी कस्तो हुँदो रहेछ त भन्ने खालको, कसरी बसिँदो रहेछ, कसरी सर्भाइभल हुँदो रहेछन् भन्ने चाहिँ अलिकति डिटेल म तपाईँहरूलाई दिन गइरहेको छु है। Let's go, मेरो साथ दिनु होला। Let's go. यतादेखि मात्रै होइन क्या गाइज, यहाँदेखि मात्रै जति देखेको छ नि भ्यू त्यति मात्रै होइन क्या, यसको वरिपरि लगभग राउन्डेड सबै यस्तै नै छ। पुरै ठुल्ठुलो बिल्डिङहरू, मान्छे धेरै नै छन् ड्युटीहरू गएका भरे। इभिनिङ मात्रै, इभिनिङ त भइसक्यो, नाइट जब ड्युटी टाइम फिनिस हुने हुन्छ 7 बजीतिर, त्यतिखेर चाहिँ यति मान्छेहरू यहाँ देखिन्छ जुन मेला जस्तै लाग्छ। यहाँ अगाडिको यो प्लेग्राउन्डमा मान्छेहरू पुरै जम्मा हुन्छन्, खानेको, इन्जोय गर्नेको, एक्सर्साइज गर्ने है, त्यस्तो हुन्छ चिलमा। म भित्र देखाउँदै जान्छु है। मेरो भिडियोलाई लाइक गरिदिनु होला गाइज, होइन? सानोतिनो भए पनि म हाल्दैछु भिडियोहरू एक एक गरेर। म सबै तपाईँलाई देखाउँदै जानेछु होइन। यसको लागि चाहिँ let's go, मेरो साथ आउनु होला गाइज है। Thank you so much हेर्नुहुँदैछ भने। यहाँ तपाईँको देख्नुहुन्छ होला वरिपरि यो राउन्डिङ बिल्डिङहरू, यो ब्याक साइडको छ नि, यो सबै यो के भित्र पर्छ, लेबर क्याम्पभित्र। तपाईँहरूलाई देखाइदिन्छु यो मजाले। यो चाहिँ यो भित्र जाने इन्ट्रान्स हो यहाँको हो, यो क्याम्पभित्र जाने इन्ट्रान्सको यो। यहाँ साइडमा देख्न सक्नुहुन्छ यहाँ होटलहरू छ है। यो पछाडिको यो हो। म तपाईँहरूलाई यो भित्रको पनि सबै दृश्य देखाइदिन्छु। यहाँ लगभग टन्नै टन्नै मान्छेहरू यहाँ बस्ने गर्नुहुन्छ। लगभग धेरै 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 विभिन्न किसिमका कम्पनीका मान्छेहरू यहाँ हुनुहुन्छ। र यहाँभित्र चाहिँ कस्तो छ भन्ने विषयमा चाहिँ केही डिटेलमा जानकारी दिन गइरहेको छु। यो गाई चाहिँ अगाडिको सिनहरू हो। यहाँ धेरै परसम्म छ यो बिल्डिङहरू। यसको यो रोड गएको छ नि, यसको वरिपरिको कम्पाउन्ड हो यो ठुलो। यताको यो साइडको देखेको यो यहाँ लेडिज क्याम्पहरू छ है। यहाँ सबैतिर यहाँ प्लेग्राउन्ड हो यहाँ वरिपरिको। मेरो लोकेसन यो अल्कुसको यो लेबर क्याम्पहरूभित्र चाहिँ कसरी सर्भाइभल हुँदो रहेछ, कसरी बस्दा रहेछन् भन्ने खालको चाहिँ एउटा सानो ब्लग रिमेम्बर आफ्नो लागि भए पनि सेभको लागि म बनाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ म भित्र यहाँ प्लेग्राउन्डभित्र छु। यहाँ बास्केटबल खेल्नेहरू, क्रिकेटहरू खेल्नेहरू तपाईँ देख्नुहुन्छ अगाडि यहाँ आफ्नो आफ्नो टाइम पास। यहाँ यही पछाडिको क्रिकेट खेल्नेहरू वरिपरि है, यस्तै छ यसको वरिपरि। ल गाइज, म भित्र पस्दैछु, ल म देखाउँछु त्यहाँदेखि। ल गाइज, म भित्र पसिसकेँ, यहाँको देख्नुहुन्छ है, भित्र पसिसकेँ होइन। यहाँ चाहिँ वरिपरिको नजारा देख्नुहुँदैछ नि, पछाडिको यो सिन हो, पछाडि पनि बिल्डिङै बिल्डिङ। यसको म आएको ठाउँदेखि है हेर्न सक्नुहुन्छ। यता पनि छ यी प्यासेजहरू, वासिङ मेसिनहरू हुन्छ यहाँ, म्यानुअल हो यो। यसलाई चाहिँ 1 दिराम 25, 2 दिराम 45 मिनट त्यस्तै छ यहाँ। यहाँ जिम पनि छ, आफूले बनाएको सिमेन्टेडहरूको जिम पनि छ। म त्यो पनि देखाइदिन्छु तपाईँहरूलाई। जिम भएको ठाउँमा पनि लान्छु है। यता सबै यहाँ चाहिँ किचनहरू छ। यो पनि एउटा बिल्डिङ हो, सबै किचनहरू छ यी है। लुगाहरू यस्तो छ यी क्याम्पमा। यहाँ चाहिँ जिम गर्न सक्नुहुन्छ। सामानहरू यति छ है यहाँ है।
बेसिक एक्सर्साइज हुन्छ है यहाँ हो। यहाँ मल्टी हल्का यो तान्ने। तपाईँहरूलाई यहाँ चाहिँ म बाथरुम धाराहरू देखाउँछु, कसरी मिलेर पकाउँदा रहेछन् भित्र, लुगाहरू धुने यताउति यसरी नै छ। यो चाहिँ कस्तो खालको बिल्डिङ भने यो अलिक सस्तो क्या, यहाँ आफै सेल्फ डिपेन्डको लागि आएका छन् यदि भने, अब न्यूनतम सेलेरी छ भने अब यहीँ सस्तो मस्तो लिएर बसेको हरेक कम्पनीको यहाँ आबद्ध हुनुहुन्छ। यो म प्यासेजसम्म आएँ होइन, प्यासेजसम्म नै नजर यस्तो हुन्छ कि प्यासेजको। यहाँ हरेक बिल्डिङमा अब किचनहरू, एट्याच बाथरुमहरू हुन्छ, यस्तो यस्तो तरिकाको है बाथरुमहरू है हुन्छ। बाथरुम खाना खाइसकेपछि यो धाराहरू भयो, यो यस्तो हुन्छ है। म्याउ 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 भाग्यो म्याउ। यदि आउनु हुँदैछ भने अलिकति सस्तो मस्तो आफूलाई सेटल हुन्जेलको लागि भने यहाँ रहन सक्नुहुन्छ। यहाँ सबै थोक एभाइलेबलै छ, बाथरुमहरू, टोयलेट सोइलेट, लुगा धुने ठाउँ सबै छ। अलिकति सस्तो मस्तो खालको चाहिँ हो भने यहाँ मजाले रहन सक्नुहुन्छ। ए बिरालो होइन, अक्सर धेरै बिरालो देख्न पाइन्छ होइन। ल गाइस, अझै पनि केही बुझ्न चाहनुहुन्छ भने यो विषयमा कमेन्ट गर्न सक्नुहुन्छ। अझै म नयाँ नयाँ तरिकाहरूको अपलोड गरिरहन्छु है गाइस। अहिलेसम्मको लागि भिडियो हेरेर मलाई साथ दिनुभयो, यसको लागि thank you, thank you, thank you so much guys, love you again है, बाई बाई।